माथि पानी भर्यो मम्मी।
फुलै नभएर दुःख भयो।
के भएर?
फुल नभएर बुट्टा थिएर पहिला सजिलो पर्थ्यो, बुट्टा ढालिदियो। अनि नआउनेले यहाँ।
Happy birthday to you.
Happy birthday.
Happy birthday to you.
आऊ त यता आऊ।
अरे आवाज आएन कि छि ए पुरै बिगार्दा।
गाना आऊ। ओइ ओइ, ल गर गर गर। यता आऊ यहाँ, यहाँ आऊ। ल ल ल, बजाऊ। ह्याप्पी बर्थडे बजाऊ कि। ल, आहा, जानेको रहेछ। ल बस त्यहाँ, बस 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 यहाँ। रोप है।
Happy birthday to you. Birthday to you. Happy birthday, dear
Speed slow.
ल हिँड्न यहाँ।
mommy. Happy
Happy birthday.
आज मेरो बर्थडे भनेर यहाँ छोराहरूले विस गरेको अरे बिहानै बिहानै उठेर। हेलो साथीहरू नमस्ते, welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि आज चाहिँ मेरो बर्थडे हो साथीहरू है। मेरो बर्थडे, मेरो जन्मदिन परेको छ। भर्खर बाबुहरूले विस पनि गरे है मलाई। अझ उसले त प्रमितले त गिटार बजाएर, बाबुहरूले चाहिँ गीत गाएर बर्थडे विस गरे। अब चाहिँ अगाडि के के हुन्छ हेर्दा मैले चाहिँ थोरै थोरै सुट गर्छु है साथीहरू। अब चाहिँ नास्ता बनाउनु पर्ने हुन्छ साथीहरू बिहानको। दिदीले चाहिँ राजमाहरू भिजाएको थियो, अनि त्यो चाहिँ अहिले यहाँ राखिदिइसक्नु भएको छ ग्यासमा सिटी लाग्नको लागि। अब चाहिँ म पिठो मुस्छु है, अनि रोटी बनाउनु पर्छ, अनि तरकारी बनाउनु पर्ने हुन्छ। अब खाना नास्ता बनाउनु पर्ने हुन्छ। ए छाना चाहिँ उठेर भर्खर।
Happy birthday.
Thank you so much. कसले भनेको तिमीलाई आज यसो भनेको? आइ मिछाना, mummy happy birthday to you. आऊ ए तल जान्छौ? कस्तो छ भाइ, पिसाब आयो भने दिशा आयो भने माथि आउँछ हो। तल गर्ने भनेको त्यो तल बस्दाखेरि तलै गर, माथि खानाहरू खाँदाखेरि माथि खेलेको बेलामा माथि खाना खाएको बेला माथि गर्ने, तल हुँदा तलै गर भनेको। माथि चाहिँ आउँछ। अस्ति त पिसाबै तलबाट टिभी हेर्दा हेर्दा पिसाब आएछ र च्याप्ने धरी आएर माथि छोड्दै छोड्दै कट्टुमै छोडिदियो। त्यस्तो नगर है, तल सुसु आयो भने तलै गर्ने हो नि। तल नजिक पर्छ जान, तल आँगनदेखि बाहिर जाऊ न, उ त्यहाँ आँगन त्यहाँ छ नि बाहिर। तल सुसु आयो भने तल जाऊ होइन, तल बसेको बेलामा सुसु टोइलेट देख्दैन ऊ त्यहाँ टोइलेट। सुसु आयो भने तल टोइलेटमा गर्ने, तल बसेको बेलामा माथि बसेको बेलामा माथि गर्ने हो कि यो टोइलेट
कोही भयो भने
के हुन्छ र, त्यो त सबैले गर्ने हो। ल साथीहरू, यहाँ चाहिँ यो चाहिँ बोडीको दाना हो साथीहरू, सिटी लागिसकेको छ। अब यसलाई चाहिँ झान्नुपर्छ है, एकदम सुकेको खुर्सानी जिराले मात्रै हल्का नर्मल तरिकाले झान्ने। मैले टिका लगाइदिनु भयो अघि नै, माथि आएर जन्मदिनको शुभकामना भन्ने टिका लगायो।
ए हात थापे थापे हुनु भयो के?
ओ बुढी ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे त हक गरे यार तिमी यार।
ए आँखा पनि चिम्मै गर्दै।
भर्खर त उठेको त अनि आँखा चिम हुन्न नि।
ल thank you so much, thank you so much.
Happy birthday बुढी। आज के अरे बर्थडे मनाउने बुढी?
मलाई के खाने डान्स देखाउनु, म डान्स हेर्छु भन्ने आज सबै नाच्ने म हेर्छु। म नन डान्सर, सबै डान्सर हुनुहुन्छ घरमा, सबले डान्स देखाउने
तिमी त डान्स गर्ने बर्थडेमा भर्खर मान्छे डान्स गर्ने हामी त किन?
होइन। बर्थडेको मान्छे त्यो चाहिँ पक्कै हेरेर बस्ने हो, दर्शक भएन। सबले एक एकचोटि डान्स देखाउनुपर्छ पालै पालो। यहाँ चाहिँ नास्ता खाने टाइम भएको छ साथीहरू।
अभी तो मैं और चिल्लू बनाकर भाग जाऊंगा जब भाग दूंगा।
ए भयो अब।
नहीं नहीं नहीं, मुझको भात चाहिए।
ए बिहान बिहान त्यत्रो भात हुन्छ अब दिनमा खाने अब नास्ता पो भर्खर त
अरे नहीं, धेरै नष्ट।
अझै खान्छौ?
खाऊ खाऊ, खाना बनाऊ।
खाऊ जाऊ, खुइ मम्मीलाई थापेर आऊ, जाऊ जाऊ। मकै खाने खानै खानु भयो।
खाएको राम्रो हो कि उसले त खान्न नि त, कोही बेला म नरुचेर खान्न, राम्रो हो। यसले त जति बेला पनि खान्छ, यो जति बेला जे नि खाने खान्छ।
कति अब
आमा मैले त्यो थारा किन्ने है, थारा किन्ने।
अगाडि
थाहा भने
थार हो, त्यसलाई थार भन्छ।
थार हो त्यो थार।
थाहा भन्दैन होला, थाहा।
थार सानोले चलाउनु भएको थियो अस्ति, हामी अस्ति असोजमा के गएको
लगता है वो थार से बना है।
त्यो थार होला।
अस्ति, त्यही थार हो के। पछाडि बस्ने उसो हुन्न रहेछ, बस्ने ठाउँमा त्यो हुने रहेछ।
ओपन हुँदो रहेछ पछाडि।
ए पछाडि सिट हुन्छ खोलेर,
सिट त थियो होइन।
खोलेर होला नि,
ए
खोलेर सिट हुन्छ पछाडि।
अलग अलग होला नि। थार त यस्तो उसको हुन्छ नि, यस्तो होइन स्क्वायर
त्यो थार भनेको फेरि अलि यङ केटाहरूले चलाउने जस्तो रहेछ क्या न त्यो थार फेरि फिल्महरूमा पनि त्यस्तै ठुल्ठुलो चक्का हुने चाहिँ एकदम यङ मान्छेहरूले राम्रो देखिँदो रहेछ चलाउँदा।
ठुल्ठुला चक्का हुने रहेछ।
5 डोर थार।
ठुल्दाइले थाहा किन्ने, तिमीले के किन्ने रे बाबु?
अनि त्यो गाडी अनुसार छुट्टै छुट्टै फिलिङ आउँदो रहेछ होइन, गाडीहरू अनुसार छुट्टै छुट्टै फिलिङ आउँदो रहेछ के।
तिमीले कस्तो किन्ने हो?
ल्याम्बोर्गिनी।
बसमा चढ्दा अर्को फिलिङ आउँछ, कारमा त थारमा
ल्याम्बोर्गिनी।
म त ल्याम्बोर्गिनी बुगाटी किन्छु।
चढ्दा अर्कै फिलिङ आउँछ दिदी।
ए तिमीले ल्याम्बर किन्ने, दाइले थारा किन्ने, तिमीले के किन्ने हो?
अनि मैले भगवान।
यहाँ चाहिँ बुढाले केरा किन्न थाल्नुभयो साथीहरू।
हाय दोस्तों,
साथीहरू अब चाहिँ म भाँडा माझ्छु ल। साथीहरू म चाहिँ नुहाइधुवाइ गरेर अहिले चाहिँ 11 बजेको छ साथीहरू होइन। म चाहिँ नुहाइधुवाइ गरेर लुगा धोएर आएको छु होइन। अनि मैले चाहिँ यहाँ टेबलहरू ढाक्नको लागि चाहिँ यहाँ कपडाहरू पनि यहाँ बेडसिट लिएर आएको छु दिदीसँग माथिबाट मागेर माथि राख्नुभएको रहेछ दराजमा है। अब चाहिँ म यहाँ यो टेबल चाहिँ ढाक्छु साथीहरू है। चाहिँ दिदी भान्जा भान्जी आउनुहुन्छ होला होइन। अनि चाहिँ पर फेरि छेमाहरू पनि आउनुहुन्छ होला त्यहाँ पर, छेमाहरू है, मम्मीको बहिनी छेमाहरूको फ्यामिली। अनि हामी चाहिँ खाना खानको लागि चाहिँ यतै बोलाउँछौँ होला होइन। अहिले चाहिँ कुखुराहरू काट्दै हुनुहुन्छ है बाबा, अनि मेरो बुढा भएर चाहिँ बाहिर मम्मीहरू हुनुहुन्छ अनि कुखुराहरू काट्दै हुनुहुन्छ। अनि अब चाहिँ खाना बनाउनु जाने हो साथीहरू, चाहिँ माथि खाना बनाउनु जाने हो होइन। साथीहरू अब चाहिँ लाग्यो नि बल्ल टेबल जस्तो होइन। यहाँ टेबलमा चाहिँ पुरै ब्यागहरू भरेर राखेको थियो। हामीले चाहिँ यहाँ अहिले चाहिँ ब्यागहरू यता सेट गरेको छु। बाबुहरूको पढ्ने ब्याग, मेरो ब्याग यति राखेको छु। अनि यहाँ लगेजहरू मिलाउनु छ। एउटा त यहाँ मुनि राखिदिएको छु मैले, ए एउटा त्यहाँ मुनि राखेको छु। अन्त म यहाँ टेबलमा त मेरो उस राख्छु नि त, म अस्ति धोएको नि त, यो कस्तो कालै भएको थियो, टक्क लगाएर यहाँ हुन्छ नि त। राम्रोसँग गएकै छैन है यहाँ, त्यो मच्छरले दिशा गरेर कालै कालै भएर चार्जरहरू। साथीहरू मैले चाहिँ मिलाएँ। अनि मेरो चाहिँ यो उस हो कि यो तलको चाहिँ यो म्याट्रेस चाहिँ त्यो उस खाले किनेको खाले होइन नि त, यो बनाएको खाले हो नि त, त्यो मेसिनमा कपडाहरूबाट बनाएको, त्यही भएर चाहिँ राम्रो हुन्न कि। अनि चाहिँ मैले चाहिँ यतिको रुम बनाएँ। म चाहिँ हजुरहरूलाई नि म धीरे धीरे चाहिँ टाइम मिल्दा मिल्दा चाहिँ थोरै थोरै गरेर चाहिँ म रुमहरू सेट गर्दै गर्छु है। अनि त्यसपछि म मेरो दिदीको रुम देखाउँछु है। यस्तो सफा मिलाएर जानुभएको छ भर्खर माथि है। वाउ, लाइट चलाएर देखाउँछु ल दिदीको रुम। दिदीको पर्दाहरू पनि ब्राइट छ नि त, अनि कस्तो राम्रो हेर्नु, यहाँको कलरै फरक छ नि त। दिदीले बेड पनि चेन्ज गर्नुभयो। यहाँ आफ्नो बेड चाहिँ त्यो बिहेमा दाइजो आएको बेड थियो पहिला नै, यहाँ माथि राख्नुभएको छ, अहिले माथि सिफ्ट गर्नुभएको छ माथि रुमहरूमा। यो चाहिँ पोहोर बनाउनु भएको, पोहोर परार कहिले है, त्यही भएर यहाँको कलरै फरक छ नि त, त्यही भएर कति ब्राइट देखिन्छ। स्पेस पनि हेर्नु, यहाँ मेरो टेबल छ नि त, मेरो रुममा खासै कोही नबस्ने भएर हेर्नु कस्तो राम्रो, वा मलाई चाहिँ मनपर्छ।
दिदीले करेला फ्राई गर्दै हुनुहुन्छ है। त्यो चाहिँ करेलाको अचार बनाउनु भनेर तेलमा करेला फ्राई गर्दै हुनुहुँदैछ। भात पाक्दैछ साथीहरू। अघि बिहान चाहिँ हामीले उस पकाएको है लौका दाल त बिहानको छ, तरकारी भात मात्रै बनाए हुन्छ। अहिले चाहिँ हामीले अचार बनाउँदैछौँ, करेलाको अचार। साथीहरू यहाँ चाहिँ म कुखुराको मासु बनाउन लागेको छु है। माथिको सबै सकियो होइन, फ्राई गर्ने कुराहरू सबै सकियो। अनि सबै फ्राई गर्ने कुरा सकेर अचार काटेर होइन, दिदीले चाहिँ अचार मोल्नुहुन्छ। अनि त्यो मटरको पनि बनाउनु भएको छ। अनि त्यसपछि भात पनि बसाल्नु भयो। अनि त्यही अरू सबै कुराहरू गरेर चाहिँ अब म यहाँ तल आएको छु कुखुराको मासु पकाउनको लागि। यहाँ छु है, मासु पाक्दैछ। यस्तो गर्मी भयो साथीहरू, पसिना आ गया अभी के पाक्दै यहाँ चाहिँ। अहिले चाहिँ रातिको 8:30 बज्न थालेको छ। सबैजना आइसक्नु भएको छ, दिदी भिनाजु पनि आइसक्नु भएको छ, भान्जा भान्जी पनि होइन। अब चाहिँ पर छेमाहरू आउनुभएको छैन। अनि त्यसपछि चाहिँ हामीहरू चाहिँ केक काट्ने हो। यता पल्तिरको बाबाहरूलाई पनि बोलाएको छौँ। अब चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर अनि रेडी सेडी भयो होइन। अब चाहिँ म के के पाकेको छ अनि म हजुरहरूलाई चाहिँ के के बनाएको छौँ खानेकुरा म चाहिँ माथि गएर देखाउँछु ल। साथीहरू यहाँ हामीले चाहिँ टेबलहरू पनि सेट गरिसकेको छौँ। चाहिँ दिदीले गर्नुभएको, म नुहाउन गएको थिएँ, दिदीले यता पानीहरू पनि रेडी गर्नु सक्नुभएको छ, चेयरहरू पनि यता दिदी हुनुहुन्छ। यी पानीहरू सबै रेडी गरिसक्नु भएको छ टेबलमा है। यतातिर चाहिँ बाबाहरू बस्नुहुन्छ है। अनि यतातिर चाहिँ लेडिजहरू, लेडिज एन्ड जेन्टलमेन। चलो अब म चाहिँ खाना के के बनेको छ म देखाउँछु ल, के के बनाएको छौँ खाना। यो चाहिँ झोलवाला मासु हो साथीहरू, यो नखोलौँ है, ठुलो ढकलक्कै हुन्छ कि डर लाग्छ। दिदी यसलाई तल राख्यौँ न, या ग्यासमाथि ढकलक्कै हुन्छ कि भनेर। ए तल ढकलक्कै हुन्छ झन्। यो चाहिँ निकालेको मासु है, त्यो चाहिँ झोल हालेको, यो चाहिँ भुटेर निकालेको, तल आगोमा पकाएको हो नि त अघि मैले। यो चाहिँ दिदीले यो रेडी गर्नुभएको छ है। यो मटर हो, मटरको चाहिँ मसलाहरू राखेर होइन, सिठी लगाएर अनि यस्तो मसलाहरू राखेर खोर्सानी राखेर यस्तो बेरमला रेडी गर्नुभएको छ है घरकै मटरको। त्यसपछि यो हो गोर्खा अचार साथीहरू। ओहो गोर्खा अचार त कस्तो राम्रो कलर देख्यो, गोर्खा अचार रेडी। त्यसपछि यो चाहिँ ममफुली भुटेर अनि भन्थेँ नि मैले अघि त्यो भुटेर त्यसको छिल्का फालेर अनि त्यसलाई चाहिँ यहाँ लेमनहरू मसिनो गरी टमाटर धनियाँ काटेर दिदीले यसरी बनाउनु भएको छ है, कालो बिरे नुनहरू राखेर यसरी। हामीलाई फौजमा यस्तो बनाउँछ कि उसमा फौजमा पार्टी भयो भने यस्तै। अनि दिदीले जानु होइन, दिदी पनि त अब पहिला बसेको नि त उता धेरै साल, दिदीले यस्तै गरेर यस्तो बनाइराख्नुहुन्छ कि। अनि त्यसपछि यो मैले के बनाएको रे, यो पापड फ्राई गरेको, यो चाहिँ यो ढुङ्ग्रो भयो होइन, फिङ्गर्स। यो चाहिँ गोलो खोलो खाले यस्तो हो, यो चाहिँ प्राउन हो। यति नै हो साथीहरू। यहाँ प्लेटहरू पनि रेडी गरेको छौँ, सबै रेडी सेडी छ, छेमाहरू आइपुग्नु भएन। अब हामी चाहिँ केक काट्छौँ होला। आज मेरो बर्थडे अनि मेरो बुढाले चाहिँ यहाँ केक लिएर राखिदिनु भएको छ। चम्चा प्लेटहरू लगाऊ, हामीले चाहिँ त्यो खाएर फ्याँक्नेवाला डिस्पोजल प्लेट चाहिँ मगाउन बिर्सेछौँ के, त्यो भएको भए कति सजिलो हुन्थ्यो साथीहरू, केक खाएर त्यो चाहिँ फ्याँक्न मिल्छ नि त। अब चाहिँ म निकालेर अब त्यो नभएको भएर चाहिँ हामी प्लेटहरू तल लिएर राखेको छौँ, चम्चा प्लेटहरू डिस्पोजल खाले प्लेट भएको भए सजिलो हुन्छ नि त केक खाएर फ्याँक्न। हेर्नुहोस् साथीहरू केक यस्तो बनेको छ, ह्याप्पी बर्थडे प्रज्ञा भनेको। यस्तो केक बन्छ दिदी यता जस्तो नि भन्छ, नानीले यस्तो अर्डर दिनुभएछ, राम्रो छ त। नानीले यस्तो हेर्नुभएको थियो, कति राम्रो लाग्यो। नानीले रोजेको केक नराम्रो हुने त कुरै भएन अरे के, नानीले राम्रो हुन्छ नि त। यहाँ चाहिँ हाम्रो दिदी आउनुहुन्छ, यहाँ चाहिँ मेरो अमाजु दिदी हुनुहुन्छ। स्कुल पढाएर आउनुभएको, त्यो राति भएर आउनुभयो।
अब
बसेर हेर, तल बसेर बाबु, उता ठोकिन्छ।
मेरो बाबु भान्जा। नचल बाबु नचल, यसरी चल्ने होइन, आरामले बस बेटा। उता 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 नजाऊ है, टेबलको नजिक नजाऊ।
पसिना पसिना भएर बस्छ दुईजना जाऊ।
बाबु पहिला
तुम्हारा बर्थडे क्या?
पहिला चुपको बस के यस्तो घोप्टी गरौँ त, यस्तो।
अलि अलि माथि गर है।
त्यसको माथि नगरे नि हुन्छ।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you.
ओए ह्याप्पी बर्थडे भन बाबु।
निकाल्न अलि त देखिस् न अब।
अहिले फेरि पालोमा
सधैँभरि
अरे मैले
के हुन्न पछि त।
खुलाइदिएको बनाउने दिदी।
मम्मीले गिफ्टै दिने भएन ल।
दिनै बाँकी थियो मेरो।
दिदीले
देखिया के हुन्छ।
ओए के गरेको? के गरेको? बिहा पारेको? बहिनीहरू घर आयो।
भिडियो हो कि आफ्नै आउँछ ल भयो।
ल लगाइदेऊ।
खै कति वर्ष अब 35 30 40 35 कति 32 वर्ष हो कि 32 33।
35बाट 40
बस सबैले एकैचोटि हो र तिमीहरू भिड।
सबै खै जिउ गरेको
यता यता हेर न यति यति।
खै ढोगेको खै त माइजूलाई नमस्कार हो।
ल ल ल सबै आशीर्वाद।
यता टिका लगाइदिने।
ले गुड।
तिम्रो मिट्टी छ।
ए
के छ? के को?
लगाइदिने अरे के आज माइजू?
ए मिट्टे छ? ए ल ए ल
नमस्ते गर। यस्तो पैसा त गाना लगाइदिन्छ।
ल चाहिँ हुस्की राख्दै हुनुहुन्छ।
यहाँ एउटा गिलास, यहाँ एउटा गिलास, यहाँ एउटा गिलास, यहाँ एउटा गिलास, यहाँ
अब बाबा होला नि बोलाउनु। खान्छन् अग्लो भयो कि बाबु, त्यही भएर। ल ल म सबैलाई खिच्छु।
बाबु तिमीले नखाऊ।
चियर्स चियर्स।
ड्रम सेट र गिटार बजाउने।
त्यहाँबाट बाटोमा बा बाटोमा झरेको, बा आएपछि ढुक्क भयो कि अलि बाबासित घर जान्छु भन्ने भयो। त्यहाँबाट त बाजेले केटाकेटी भनेर होला के अरे, नानी तँलाई मैले जन्तर बनाइदिन्छु, ढुङ्ग्री बनाइदिन्छु, के अरे सबै थोक गहना के जम्मै कानमा जम्मै बनाइदिन्छु, म मन परेर आएको भन भएन, सिकाएको मलाई त बाजेले। होइन बा, म मन परेर आएको होइन, यसले जबरजस्ती गरेको हो यिनीहरूले भनेर लगाइदिएँ बालाई। मेरो छोरीको मेरो हक छ भने बाले बिचरा च्याप्प समाटेर गए के यसरी।
साथीहरू। अनि खानासाराहरू दिन लाग्यौँ, फेरि खाना खान लाग्यौँ भन्न, अनि एकदम ढिलो भयो कि साथीहरू होइन। त्यसपछि फेरि लाइट गयो, लाइट पुरा हावाहरू चलिरहेको छ, बिजुली चम्केर हावाहरू चलेको साथीहरू। त्यही भएर चाहिँ फेरि लाइट पनि गएको थियो, भर्खर लाइट आयो। अनि मैले चाहिँ भ्लग इन गरेको थिएन, त्यही भएर भ्लग इन गर्दैछु साथीहरू होइन। अनि मैले मुखसुख धुलाएको कि यहाँ पुरै टिकाहरू लगाइनु थियो केकहरू, मुख धुलाएको भर्खर होइन। अनि त्यसपछि चाहिँ मलाई यहाँ गिफ्ट ल्याइदिनु भएको छ, बर्थडेको गिफ्ट दिनुभएको छ दिदीले, अनि मम्मीले दिनुभएको छ गिफ्ट। म चाहिँ भोलि अर्को भ्लगमा सेयर गर्नेछु। र आजको मेरो भ्लग कस्तो लाग्यो साथीहरू होइन। अनि अहिले चाहिँ 11:45 हुन लागेको छ। अनि हामी त्यहाँ कुरा गर्दै बस्दै थियौँ भन। मैले लिएको सामानहरू दिदीको लागि लिएको सामानहरू म दिँदै थिएँ। ठ्याक्क लाइट पनि आयो होइन। आजको भ्लग इन गर्छु साथीहरू होइन। फेरि बाँकी चाहिँ भोलिको अर्को न्यू भ्लगमा। Bye bye, take care.